प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार निर्माण भएको 100 दिन पूरा भएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार अघि बढ्ने भनेको स्थितिमा के कामहरू भए र सरकारले कस्तो सङ्केत गर्यो, यो विषय चासोमा छ। जसमा सरकारले गरेका काममा सबैभन्दा धेरै विवादमा देखिएको सुकुम्बासी समस्या समाधानमा भने सरकारले 29 जनालाई जग्गाधनी पूर्जा दिएको र अन्यको डिजिटल लगत सङ्कलन गरेको दावी गरेको छ। सुशासनको वर्ष भनेको सरकारले सम्पत्ति शुद्धिकरणमा समेत उल्लेख्य काम गरेको दावी गरेको छ। जसअनुसार 101 जनालाई प्रतिवादी बनाएर 118 अर्बको बिगो दावी गरिएको विषय उल्लेख गरिएको छ। निजी सम्पत्तिमाथि लुटपाट र अपराधमा संलग्न रहेको आरोपमा 13,696 जनालाई पक्राउ गरिएकोमा 6,195 जना विरुद्ध मुद्दा दर्ता गरिएको विषय उल्लेख छ, जसलाई सरकारले प्रगति विवरणको रूपमा अघि सारेको छ। सरकारले यस्तो दावी गरे पनि प्रतिपक्षी दलहरूले भने सरकार पूर्णतया असफल भइसकेको निष्कर्ष सुनाएका छन्।
100 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने ऊ आफ्ना प्रतिबद्धताहरूमा पूर्णतः असफल भएको छ र मुलुक विधिको शासनबाट डिरेल भएको छ र यति बेला संविधान र लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ।
दलले मात्रै नभई सरकारले समेत सफलताको बाटो नसमातेको आरोप स्वतन्त्र नागरिक अभियानको पनि देखिन्छ।
के नेपाली जनताले केही राहत पाए? त्यसको चाहिँ एउटा निर्मम समीक्षा हुनु जरुरी छ। हामी नागरिक समाजका व्यक्तिहरू हौँ। हाम्रो काम चाहिँ सरकारको चाहिँ स्तुतिगान गर्ने होइन, हाम्रो काम सरकारको निर्मम समीक्षा गर्ने हो। हामी यहाँ सरकारको चाहिँ भजन गर्नलाई, कीर्तन गर्नलाई आएको होइन। हाम्रो काम चाहिँ के छ भने हामी आलोचनात्मक चेत हामीमा हुनुपर्छ।
क्वालिटी एजुकेसनको भविष्य छ। यदि यो सरकारले यही रफ्तारमा काम गर्यो भने, फेरि यसको अर्थ म सरकार पक्षको होइन, मेरो कोहीसँग भेट भएको छैन, मेरो कोहीसँग गफ भएको छैन, मलाई कतिले चिन्दा पनि चिन्दैन, चिन्दा उन नामले, तर मेरो तपाईँको फेस टु फेस कति मान्छेसँग छैन। तर के छ भने यो सरकारको शिक्षा मात्रैको कुरो मैले हेरेँ, मैले अरूको कुरो बोलेको छैन। हेर्दाखेरि यो सरकारले केही गर्छ भन्ने सम्भावना म चाहिँ देख्छु मेरो ठाउँबाट।
सरकार गठनको प्रक्रिया किन भएको थियो? यो जुन सरकार हामी देखिरहेछौँ यो जनजी आन्दोलन मार्फत आएको सरकार हो र सुरुमा जब मतदानको क्रममा हामीले के देख्यौँ भने धेरै ठाउँमा उम्मेदवारसम्म को छ भन्ने जनताले वास्ता गरेनन् भोट घन्टीमा। त्यो किनभने ती पुराना केही नमरुन्जेल कुर्सी नछोड्ने नेताहरूसँग मुक्ति चाहन्थे जनताले र बालेन रासोपा यो घन्टी त्यो मुक्तिदाताको रूपमा प्रस्तुत भयो, त्यसकारण यसलाई भोट दिएको हो र त्यसमा सफल भयो।
सरकार निर्माणको 100 दिन पुग्दै गर्दा सरकारका राम्रा र नराम्रो कामको समीक्षा पनि सुरु भएको छ, जसमा केही राम्रा अभ्यासहरू यस्ता छन्। सिंहदरबारबाटै शासन सञ्चालन, प्रधानमन्त्री कार्यालयमा अनावश्यक भेट पूर्णतया बन्द, कूटनीतिक रूपमा प्रोटोकल निर्माण गरेर कसलाई भेट्ने कसलाई नभेट्ने अघोषित मापदण्ड तय, अपराध न्यूनीकरणमा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको, सुशासन कायम गर्ने प्रयास, बिचौलिया प्रथा अन्त्यको प्रयास, राजनैतिक नियुक्ति अध्यादेश मार्फत खारेज, सुरक्षाको नाममा लावा लस्कर लगाउने प्रथामाथि रोक, डिजिटल गभर्नेन्समा जोड, भ्रष्टाचार नियन्त्रणको प्रयास, सार्वजनिक प्रशासनलाई सेवा प्रवाहमा चुस्तता र जनताप्रति जवाबदेही बनाउने प्रयास। नराम्रा पक्षहरू के? सार्वभौम संसदप्रति अनुत्तरदायी, देशको राष्ट्रिय अखण्डता विरुद्ध सार्वजनिक अभिव्यक्ति, विधिको शासनभन्दा हुकुम प्रभावी शासनमा विश्वास, संवैधानिक संस्थामाथि कार्यकारी हस्तक्षेप, मेरिटोक्रेसीका नाममा स्वार्थको द्वन्द्व देखिने गरी राजनैतिक नियुक्ति, सार्वजनिक प्रश्नको सामना नगर्ने, पहिला थुन्ने अनि सुन्ने स्थितिमा जोड, अभिव्यक्तिमा बेलगाम रफ्तार, पदीय ओहदामा रहन कठिन, सचिवालय मार्फत कार्यक्षेत्रको अन्धाधुन्द मिच्याई, दलीयकरण नगर्ने बाचा विपरीत सार्वजनिक बसदेखि अन्य क्षेत्रमा दलीयकरणको अभ्यास, सरकारबारेका सकारात्मक र नकारात्मक टिप्पणी र सत्तापक्ष र विपक्षीबीच आरोप प्रत्यारोप चल्दै गर्दा सरकारले केही सकारात्मक कामहरू अघि बढाएको प्रयास भने देखिएको छ। तर संसदप्रतिको जवाबदेहिता, पदीय ओहदाको पालना र देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताका विषयमा गम्भीर विचलन देखिएको बाहेक अन्य क्षेत्रमा भने सरकारले सकारात्मक पहल लिन खोजेको देखिन्छ। 100 दिनमै धेरै कुरा बन्न नसक्ने भए पनि जग बस्ने हुनाले सरकारले कसरी कार्य सम्पादनलाई अझ तीव्रतर रूपमा जनताप्रति केन्द्रित बनाउँछ भन्ने चासो भने देखिन्छ।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।